बा उहाँ मच्छर पो हो कि? अब मच्छरले हाम्रो आइजिजिएफको प्रमुखलाई टोक्छु भन्यो भने त अब त्यस्तो खालको मच्छरहरूलाई त हामी यसरी मारिदिन्छौँ मच्छरलाई त। श्रीमान अनित थापाज्यू चाहिँ अन्तिम थापा भन्दैछ जनताले। उहाँ कस्तो खालको जानवर हुनुहुन्छ, कस्तो खालको जानवर उत्पन्न भएको छ जिटिएको प्रमुख? उहाँ कुकुर हो कि बिरालो हो कि? नमस्कार, म गोपाल परियार, Singhmari North Point, ward number 29 councillor, त्यसको साथसाथमै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कार्यकारिणी सदस्य। र आज विशेष रूपमा तपाईँहरू समक्ष म आउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि, यो विशेष जुन प्रकारले 2026 नयाँ साल तपाईँहरू समक्ष आएको छ, यो नयाँ सालमा तपाईँहरू सबैलाई शुभकामना अनि शुभेच्छा टक्राउन म यहाँ उपस्थित भएको छु। हुन त एक दुई दिनको व्यस्तताले गर्दा, मेरो घरको आफ्नै व्यक्तिगत व्यस्तताले गर्दा तपाईँहरूलाई यो शुभकामना शुभेच्छा चढाउन अबेर भयो र त्यसको साथसाथमा तपाईँहरूलाई माफी माग्दै म सम्पूर्ण हाम्रो पहाडवासीलाई, सबै सङ्घ संस्था, सबै राजनैतिक दल, सबै शिक्षक शिक्षिकाहरू, सबै सम्पूर्ण महानुभावहरूलाई म गोपाल परियारको पक्षबाट यो नयाँ सालको उपलक्ष्यमा शुभकामना र शुभेच्छा टक्राउन चाहन्छु। र विशेष रूपमा यसपालि यो 2026 तपाईँहरूको निम्ति एउटा मङ्गलमय अनि शुभमय भएर जाओस्। यो 2026मा रोजगारको विकास भएर जाओस्, यो 2026मा स्वास्थ्यको विकास भएर जाओस्, यो 2026मा शिक्षाको विकास भएर जाओस्, यो 2026मा सबै सम्पूर्ण विषयवस्तुमा विकास भएर जाओस्। ईश्वरले यो 2026मा हाम्रो दार्जिलिङ पहाड तराई डुवर्स मिलाएर यसमा पनि ईश्वरको आशिष होस् र राजनैतिक मुद्दामा पनि हामी सफल भएर जानु परोस् भनी तपाईँहरूलाई शुभकामना टक्राउन चाहन्छु। जातीय मुद्दामा पनि हामीले सफलता पाओस् भनेर यो 2026मा म तपाईँहरूलाई शुभकामना टक्राउन चाहन्छु। र यसै सन्दर्भमा अस्ति मात्र मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, हाम्रो जिटिएका प्रमुख श्रीमान अनित थापाज्यू, उहाँले हाम्रो चिफ कन्भेनर आइजिजिएफका चिफ कन्भेनर श्रीमान अजय एडवर्ड्सलाई टोक्छु भन्नुभएको रहेछ। र यो हेरेर म अलिक आश्चर्यित भएँ, म अलिक दिग्भ्रमित पनि भएँ। उहाँले टोक्छु भनेर भन्नुहुँदै थियो र मैले सोच्दै थिएँ उहाँ कस्तो खालको जानवर हुनुहुन्छ, कस्तो खालको जानवर उत्पन्न भएको छ जिटिएको प्रमुख। उहाँ कुकुर हो कि बिरालो हो कि बाघ हो कि भालु हो कि मुसा हो कि होइन के हो उहाँ? होइन अर्को कुरो म यहाँ अचम्म के लाग्दैछ भन्दाखेरि, अब टोक्ने विषयवस्तु त जानवरले मात्रै गर्छ नि, मनुष्यले त गर्दैन। अब कलकत्तामा बसेर फेरि मच्छरसँगै आयो कि उहाँ? बा उहाँ मच्छर पो हो कि? अब मच्छरले हाम्रो आइजिजिएफको प्रमुखलाई टोक्छु भन्यो भने त अब त्यस्तो खालको मच्छरहरूलाई त हामी यसरी मारिदिन्छौँ मच्छरलाई त, एकैपल्टमा स्यान्डविच ब्रेड जस्तो चेप्टिन्छ मच्छर चाहिँ। र विशेष रूपमा अहिले पहाडमा जल्दो बल्दो हल्ला परिचर्चा के चाहिँ छ, चर्चा के चाहिँ छ पहाडमा भन्दाखेरि, श्रीमान अजय एडवर्ड्स भनेको जनताको अन्तिम आशा भन्दैछ। श्रीमान अजय एडवर्ड्स भनेको जनताको अन्तिम आशा भन्दैछ। तर यहाँनिर जिटिए प्रमुख श्रीमान अनित थापाज्यू चाहिँ अन्तिम थापा भन्दैछ जनताले। उहाँको नाम त परिवर्तन भएछ, अन्तिम थापा। अब 18 महिना छ जिटिएमा र 18 महिनाको लागि उहाँलाई बधाई र शुभकामना छ, अन्तिम थापा भएर जिउनुहोस् तपाईँ। यहाँनिर अब सबै सबै विषयवस्तुमा सबै सबै मुद्दामा परिवर्तन आउँदैछ। जनताले रुचाएको नेता, जनताले चाहेको नेता त श्रीमान अजय एडवर्ड्स हुनुहुन्छ। अब अन्तिम आशा चाहिँ अजय एडवर्ड्स हुनुहुन्छ, त्यहाँ कुनै शङ्का छैन, उपशङ्का छैन। अनि दाजु, अब तपाईँको हातमा 16 महिना मात्रै रहेछ जिटिएको लागि। त्यस्तै प्रकारले नगरपालिकामा मोटामोटी एक साल मात्रै रहेछ। तपाईँ मनदुख नगरिदिनु होला, किन बजारको हल्ला हो, बजारको हल्ला सुन्नमा आयो तपाईँको नाम अन्तिम थापा हो भनेर। सबैलाई फेरि पनि नयाँ सालको शुभकामना टक्राउँदै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। Thank you.